हाम्रो घरमा चाहिँ आज एउटा दिदी एउटा बहिनी भएर आउनु रहेछ। आयो पानी लिएरै आयो जस्तो भयो आज। थाली हालेर ट्राई गर्नु पर्यो, हुन्छ हुन्न। हामी चाहिँ म र बिट्टु सुत्दै थियौँ, रूपाले चाहिँ फुल रोपेछ। स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ बिट्टु स्कुल पुऱ्याउन हिँडेको, तर गाडी छैन आज यहाँ घरमा। गाडी तल राखेर आएको थिएँ चिप्लो भएर, बिहान गाडी चढ्ने झरे जबरजस्ती चढ्नै सकिनँ। अनि सन्चो पनि छैन आज बिट्टुलाई पनि मलाई पनि। हिजोको हावाले पनि किन चिसोले हो, सन्चो नै भएन, झम्म बनाइरहेछ। घाँस पनि लिएर आउने, बिट्टुलाई पनि स्कुलबाट पनि लिएर आउने एकचोटि भनेर प्लान छ मेरो। खोइ के के हुन्छ, सकिन्छ सकिन्न घाँस काट्न, त्यही पनि थाहा छैन। बोल्नै नसक्ने भइसकेको छ। बोल्न त बोल्छु, काम गर्नै सक्दिनँ, फेरि काम पनि गर्नुपर्छ, काम पनि नगरे हुँदैन। पानी आएर यस्तो आपत भयो हामीलाई। जान्छौ? कपडा सुकाएर आउँछौ? म बिट्टु स्कुल पुऱ्यायो नि। छाता के यस्तो बिट्टुको राख्दै त छाता, म अर्को किनिदिन्छु। ए रूपा, बिट्टुको छाता दाउरो छ, यस्तो छाता लिएर जाने नि बाबु, यो रिपेयरिङको छाता हो, म अर्को किनिदिन्छु नि त। बुझाउ छिटो बुझाउ छाता म समात्छु ल, समात मजाले छिटो आइहाल है। ल गाडी चाहिँ आज घरतिर चढेन, अनि मैले यहाँ ल्याएर आएको थिएँ। यहाँ चाहिँ यो ठाउँमा माथि जान्थेँ नि त, न सधैँ माथि चढ्नै सकेन चिप्लो भएर, त्यो गाडी चाहिँ मैले यहाँ ल्याएर राखेँ। सकिन्न उता सिधै सकिन्न, समात समात ब्याग समात ब्याग। ल धेरैजनाले सोध्नुहुन्छ मलाई, भाइ तिम्रो घर कहाँ भनेर। म चाहिँ मेघालयमा बस्छु, मलाई मौतार भन्ने ठाउँमा। अनि घर परिवारमा को को हुनुहुन्छ भनेर सोध्नुहुन्छ। घर परिवारमा हामी 8-9 जना थियौँ अस्तिसम्म, आज सबै अरू सबै नेपाल बसाइ सरे। अहिले म अनि रूपा बिट्टु भनेपछि श्रीमती म छोरा 3 जना मात्रै छौँ। जङ्गलमा 3 जना मात्रै बसिन्छ। यहाँ अरू घर पनि छैन, एउटा घर हो माथि छ, अहिले त यहाँ देखेन होला। एउटा घर, दुईवटा घर छौँ हामी यहाँ, दुईवटा घर मात्रै छ नि गाउँमा। त्यो पनि माथिल्लो घरमा 2 जना, हामी तल्लो घरमा 3 जना बस्छौँ। यो जङ्गलमा वरिपरि कतै घर छैन नि, वरिपरि कतै कतै चिनेकाले त मलाई धेरैलाई धेरैलाई थाहा नै छ होला, मेरो भिडियो हेर्नेलाई धेरैलाई थाहा छ म कस्तो ठाउँमा बस्छु कसरी बस्छु भन्ने। तर नयाँ नयाँलाई बिचरा थाहा हुँदैन नि त, सबै भिडियो हेरेका हुँदैनन्, अनि थाहा पनि हुँदैन है। नखोल नखोल बाबु, हिलो हिलो हुन्छ। हाम्रो यताको बाटो खराब छ, सधैँ 2-3 किलोमिटर स्कुल पुऱ्याउन जानुपर्छ, टाढा छ बाटो पनि। अनि बाटो पनि यस्तो खराब छ, माटाको बाटो छ यहाँबाट पुरै माथिसम्म। झन् यो माथिको झन् अझै अझै चिप्लो छ यहाँ माथि, त्यो माथिको बिरो, त्यो माथिको बिरो अझै चिप्लो छ। त्यही भएर चाहिँ हामीलाई गाह्रो पर्छ स्कुल लिएर जान। बिट्टुलाई सँगसँगै पढ्न सक्छस्? सक्छ सक्दैन? सक्छस्? टोपी लगाउनु पर्दैन? टोपी त नलगाइ आयो त। ल हावाले होला यस्तो भएको। स्कुल त गयो बिट्टु, पढ्न सक्छै सक्दैन, सन्चो छैन। त्यहाँदेखि हेर मैले एकछिन बाह्र एक अलिक म यतै हुन्छु, घाँस काट्दै गर्छु, बाइचान्स के भएछ लिन आइहाल्नु होला, दबाई लिन जानु होला। म पनि घाँस काट्न जानु पऱ्यो। म चाहिँ बिट्टुलाई स्कुल पुऱ्याएर आएँ, अब घाँस काट्ने भनेको थिएँ, त्यो काट्ने हो घाँस। अनि एकैचोटि यता बिट्टुलाई स्कुलबाट लिएर आएर बल्ल घर जाने भनेको, सकिन्छ सकिन्न घाँस काट्न पनि। घुमाइरहेको छ, दबाई त खाएको एउटा भर्खर किनेर आँखा नै सकेको छैन मैले। रूपा आयो, रूपा बोकेर आयो, कुम्ला कटुरा के के हो। ओहो गाना पनि ए प्रभु।
ल काटौँ घाँस।
पुरो मलाई कच्चा अनि घाँस काट्न सकिन्छ?
कुन त
म त कामिरहेको छु थरथर।
दबाई ल्याउनु कहाँ?
गोली त्यहाँ किनेर खाएको,
पानी ल्याउनु अनि केमा के दबाई
पानी पनि ल्याइन, यस्तो दबाई किनेर खाएको, यो बखारको के के हो।
हो?
ल युनिफर्म लगाएर घाँस काट्न त तयार भयो। पानी नआइदियो हुन्थ्यो भनेको, पानी आयो भने चाहिँ त्यो माथि गाडी चढ्दैन, फेरि गाह्रो हुन्थ्यो, त्यहाँसम्म फेरि बोक्नुपर्छ। रूपाले चाहिँ दुःख गाना बजाउँदै घाँस काट्न थाली। त्यो गाना पनि के हो त्यस्तो,
कसले मन्दिर दान गरिदियो?
छि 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 छि, टाउको ठोक्दै रुँदै गर्ने खालको गाना, टाउको ठोक्दै रुँदै गर्ने खालको गीत के,
रुँदै घाँस काट्नु पर्ने।
किन रुने घाँस काट्दा रमाइलो हो नि। ल घाँस काट्न भ्याइयो, दबाई खाएर भयो नि घाँस काट्यो, तर मैले मात्रै होइन नि फेरि दबाई खाएर घाँस काट्ने। गाई पाल्नेको सबै सबै हालत त्यस्तै हो, तर मैले देखाउँछु थाहा हुन्छ। गाई पाल्नेले चाहिँ त्यस्तै हो, अब घाँस नकाटिनु हुन्न, त्यही भएर दबाई खाएर भए पनि तागत निकालेर भए पनि घाँस त काट्नुपर्छ। यति बनायो मैले रूपाले। रूपा जान्छ घरतिर, म जान्छु बिट्टुलाई लिन। कति बज्यो भन्दाखेरि 11 बज्यो, पुग्दा पुग्दै लगभग लगभग टाइम ठिकै हुन्छ। जाऊ जाऊ, भात सात पकाएर खा कि भात पाइसक्यो, सब्जी चटनी बनाऊ, जाऊ जाऊ गइहाल। त्यो चाहिँ अचम्मै छ कुरो, घाँस लिएर स्कुलतिर जान्छु म। जान त्यो नजिकै छ, तर भयो नि त्यो माथि ठडिन भन्दा मलाई यता जान ठिक हुन्छ क्या। पुरा आऊ फेरि भन्दाखेरि यता डाइरेक्ट जान्छु, घाँसै लिएर स्कुल जान्छु, बिटुवा लिएर आउँछु। अलिकति भए पनि टाइम बचाएँ मैले आजको। यहाँ खोला रहेछ एउटा, खोला भन्दा यो नालो, यहाँ हात खुट्टा धुने ठाउँ बनाएर रहेछ नि, पुरा मजाकै दामी, पानी पनि टन्नै रहेछ। अनि बिटुवा लिन जानु त 10-15 मिनट टाइम छ अझै, त्यो भएर हात खुट्टा धुनु मैले कभर टाइम चाहिँ कभर गरेको क्या। हात खुट्टा धोयो, घर आएर हात खुट्टा धुनु पर्दैन, यति भएपछि पखाले हुन्छ। टाइम कभर गर्दैछु आस्ते आस्ते जिन्दगीमा। बिट्टु नै आइपुग्यो। पढिस् सन्चो भयो तँलाई? सन्चो बसेन नि। एकछिनसम्म यहाँ कस्तो झुमा रहेछ, बिट्टु आएर भर्खर थाहा पाएको मैले त। दबाई ल्याउन किन एकदम झुमालो। ल ल बिट्टु बन्द गर, ल ल बन्द गर, बन्द गर, तँ बन्द गर।
खोइ दबाई बाबा?
दबाई मैले खाएको अघि नै एउटा ऊ त्यहाँ छु माथि राख, बोतलमा माथि राख। म र बिट्टु घरमा आइपुग्यो, तर आज बिट्टुले पढ्दै पढेन अरे, सक्दै सकेन अरे बिट्टु पढ्न। ए पेन्सिल लुकाएर अरे, के के गरेर अरे, सुतेर अरे।
हो।
बल्ल बल्ल दिन काटो आज भन्दैछ, नपठा बिमारी भयो भने नपठा भन्दैछ, सन्चो भयो भने मात्रै पठा, बिरामी भयो भने नपठा, पढ्दैन भन्दैछ। पहिला त भात खाऊँ, कति खाइन्छ, कति रुच्छ भात त्यो आज कुरो। भात खान सकिँदै सकिन्न, दबाई एकदम कडा रहेछ कि, मलाई दबाईले झन् झन् झुमाल्दै झुमाल्दै गयो। ल खाना खाएर त भ्याइयो। एउटा कुरो चाहिँ के अचम्म भयो भन्दाखेरि बाह्र पत्थरबाट हाम्रो घरमा मान्छे आउनु रहेछ। त्यहाँ चाहिँ अब मौतरमा टाढा, मौतरबाट टाढा छ भनेर मौतरमै झर्नु रहेछ। मौतर भनेको कहाँ हो भन्दाखेरि यहाँबाट माथि यो दुईवटा डाँडा पारी मौतर भनेको त्यहीँ हुनुहुँदो रहेछ। अब ट्याक्सी पठाइदिनु अरू घरतिर एकछिन लिन जानु पऱ्यो, फेरि हाम्रो नेपाली दाजुभाइहरू बाटोमा अड्क्यो भने जे हुन्छ नि त। फोन गरेको हौ? फोन गर्नु हो को? म र बिट्टु भएर लिन हिँडेको अहिले फिलहाल। हाम्रै दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरूले अलपत्र परेको देख्न सकिन्न, फेरि यस्तो बाटोमा नयाँ मान्छेहरू अलिक गाह्रो हुन्छ क्या, त्यो भएर गाडीमै आयो भने त्यस्तो हुँदैन, हिँड्नु चाहिँ अलिक गाह्रो हुन्छ। उहाँ भने यहाँ छैन त, उहाँ पारियो मौतर भनेको त। हाम्रो घरमा चाहिँ आज एउटा दिदी एउटा बहिनी भएर आउनु रहेछ। यहाँ केही कामले आउनु थियो, अनि काम पनि भयो, पानी नै आयो, पानी लिएरै आयो जस्तो भयो आज।
शिलङबाट।
शिलङबाट पानी लिएर, तर आउँदा राम्रो लाग्छ, खुसी लाग्छ नेपालीहरू आउँदाखेरि। कोही कोही आयो भने लिएर त आयो, तर अब पुऱ्याउनु चाहिँ म पनि जान सकिनँ, अब चिप्लो भयो, पुऱ्याउनु त म पनि गाह्रो हुन्छ अब।
होइन, हुन्छ।
ल आस्ते आरामले जानु।
त्यो ट्याक्सी आयो भने एकचोटि।
ए ल ल हुन्छ, ल ल हुन्छ, ल ल हुन्छ, ल।
ल, धन्यवाद।
उयो तलसम्म देखाइदिनु न भइहाल्छ। बाबु यता त बिट्टु त आइज यता। पुऱ्याउन गएको न आफै भिजेर आएन। छिटो छिटो त भिजेर तँ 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 किन भिजेको, किन भिजेको? ए पुऱ्याउनु गएको मान्छे अरे खत्तम भिजेर। म र बिट्टु चाहिँ सुतेर उठ्यौँ, बिट्टु नै उठ्यो, म पनि उठेँ। रूपाले चाहिँ रोटी बनाउँदो रहेछ। रोटी चाहिँ के के को भन्दाखेरि यो के को भन्ने, यो रोटी हो, रोटी होइन, यो ढेँडो हो, ढेँडो। रोटीको आकारै बिग्रेछ कि। कसरी बनाएको रे केराको आयो रोटी?
फिटेर।
कसरी के के हाल्यो पहिला?
दुध पानी हालिन, दुध हालेको, केरा अनि आँटा, यति यति आँटा।
त्यस्तै नै हुँदो रहेछ। खानेकुरा नि यतै छैन बिट्टुलाई।
त्यो ननिकाल्नु है, अघि सबै खाएको छ।
आम्मामामामामा। हेर त बिट्टु खायो टन्नै। हेर त बाह्र पत्थरबाट आउनु थियो, बिट्टुलाई थोरै बिस्कुटहरू बोकेर आउनु हुन्छ।
नदिनु, आज नदिनु भयो। क्वाई मलाई क्वाई।
खोइ खोइ हामीलाई चाहिँ अझ सबैले गुवा लिएर आउँछन्, थाहा छ नि त खान्छ भन्ने, त्यो जो आउँदा नि गुवा बोकेर आउँछ, एकदम राम्रो। हामी जङ्गलमा गुवा पाइन्न, अनि ल्याइदिएको राम्रो। केराको रोटी चाहा
केराको।
निकाल न।
मैले चिनी हालेँ कि हालिनँ खा त करण।
खै त्यो चम्चीले त करम जाँडा। धन्न यहाँ दुईजना सघाउने छन् र भाइ र करण, मलाई अलिक सजिलो भएको छ, नभए त बिरामी हुँदाखेरि त मलाई त एकदम गाह्रो हुन्थ्यो।
दुध हालेर।
बिस्कुट खाने करण? ए खानुहोस्। ऊ ऊ ऊ ऊ यसको काम पुग्यो।
मैले भन्दै थिएँ।
मैले चाहिँ आज यो ऊ बनाएको के अरे घिउ फिट्ने यो बनाएको बाँसको टुले बाँधेर यसमा फिट्ने अन्त एउटा फुट्छ होला। यो चाहिँ कस्तो भन्दाखेरि यो केसीमा बाँधेर यहाँ किलो ठोकेर अनि यसो फुइँ फुइँ घुमाउने कि यस्तो सुइँ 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 यस्तो खालको। ट्राई गरौँ हुँदो रहेछ कि हुँदो रहेछ। भइहाल्यो भने त भइहाल्यो कि, भएन भने त के गर्ने। यसरी कसरी बनाउँछन् कि यस्तो भयो।
यस्तो अब एकचोटि यसरी घुमाएर ल।
भएन त, भएन त।
यहाँ एक जग्गा बाँध्नु पर्यो यतिको, अनि यहाँ तल पनि एक जग्गा, अनि उता तपाईँले तान्ने चाहिँ यसबाट उता हुनु पर्यो।
कुनमा बाँध्ने, केसमा बाँध्ने? यो
यो बाँस र काठ
बाँध्न पर्यो।
बाँध्नु पर्यो खोकुला बनाएर। अनि यहाँ
ए अँ, अब तल एकचोटि चाहिँ
हजुर
समात्दैन भन्ने रहेछ, ल मात्रै रहेछ।
अरे बाल्टी फुट्छ होला नि।
हो त्यही
फुट्यो भने गन्दाइको माग्ने नि त एक दिनलाई। हिजो हामीलाई देखाउँ त सपाटी।
थाली हालेर ट्राई गर्नु पर्यो, हुन्छ हुन्न। ए ऊ छुटिन त दह्रो छुटिन्छ।
पानी।
त्यही पानीले पखालेर बिग्रेको। दुइटै पखाल दुइटालाई बाबा धेरै नपखाल, पानी हाल्ने बिग्रिन्छ कि हो। दुधमा त पानी हाल्दैन नि, घिउमा नि पानी हालेर बिक्री गर्छ नि यिनीहरूले। घिउ पनि पानी पानी हुन्छ होला।
हुँदैन त्यस्तो होइन।
कस्तो हो त?
अस्ति हालेको के भन्नु?
ल ल ल, म पहिला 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 ऊ यो फेरि याद छ नि त। ओहो फेरि जान्ने मान्छे एकछिन नबसेर चुपचापले। ल हलो त्यहाँ
हात मुख पनि लाग्छ।
अड्किन्छ त। ए रसी भिज्यो, रसी भिजेर होला घुमाएन।
किन यसले नि?
हजुर सिप रसीले भयो।
हो यो रसीले भएन क्या, त्यो अझ एकपालि घुमाऊँ,
सुकेको भए ठिक हो,
अर्को रसीले पनि।
एकपालि अझै घुमाऊँ रसी।
भिजेको भन्दा त्यतिले नै।
अँ हल
बिट्टु
ए हो त्यस्तो गर्ने होइन।
ए खत्तम हुने रहेछ। एक्लै त म थाक्यो, करणको पालो एकछिन करणले हल्लाउँछ। सबैले यस्तो भयो भने हात हाल्न पर्दैन कि, हात हाल्ने भने अब एकजना थाक्यो भने अर्कोजनाले झ्याउ मान्छन्। यस्तो भएपछि चाहिँ जसले हल्लाउँदा पनि हुन्छ, एकछिन एकछिन जसले तान्दा पनि हुन्छ। तर रसी थाकेस्?
थाकेछ
सजिलो हुने रहेछ हातले भन्दा, तर ऊ छुटेर खत्तम नि, आधा त पोखेर भ्याउने रहेछ। ए बिट्टुले पनि जानु रहेछ त घुमाउनु त नि। ल ल ल ल अँ ओहो
भयो त।
ओहो भइसकेन।
भयो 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 भयो, नकुट्नु, बिग्रिन्छ फेरि। भयो।
ल एकछिन टाइम लगाएर भयो नि, त्यस्तो थाकिएन हातले फिट्ने जस्तो, अलिक सजिलो भयो। तर पोखियो, आधा भुइँभरि पोखियो भयो पनि। घिउ पनि मखन निक्ल्यो, घिउ पकाउन बाँकी रह्यो। किन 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 ढलेको? म त ढले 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 भयो क्या। हेर त्यहाँ लाग्छ।
रुपियाँ मलाई, 600 रुपियाँ घरलाई सब।
600 रुपियाँ तिमीलाई किन? घिउ फिट्ने म। ल मैले चाहिँ कामसाम पनि भ्याएँ, सबै कुरा भ्याएँ। अब चाहिँ खाना खान थालेको। रूपाले चाहिँ यहाँ सिद्रा खाने भनेर सिद्रा बनाएपछि कुतुङ कुतुङ्लो के मिठो।
तताइदिनु होला नि।
भात खाम अब। के छ आज? भात पनि देखाउनु पर्दैन। भातमा के के छ आज खानालाई? भातमा छ बिटको दुईवटा तान्द्रा, दालको तिनवटा तान्द्रा, भातका 100-200वटा सिता। खाना खाएर भ्याइयो। अब चाहिँ सुत्न पऱ्यो, सुत्न भन्दा पनि एडिटिङ गर्नु पऱ्यो। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।